गाउँपालिकामा सम्झौता भएका योजनाहरूको विवरण। सम्झौता भएका योजनाहरू 23, पालिकाको 8 गरे जम्मा 31 वटा, 2 नम्बर वडाको टोटल 33 वटा, 3 नम्बरको 21 वटा, 4को 23, अनि 5को 26, 6को 39, 7को 35, 8को 33, 9को 35 गरी जम्मा सम्झौता भएका योजनाहरू 276 वटा छन्। अनि टेन्डर मार्फत सञ्चालन भएका योजनाहरू जम्मा 11 वटा छन्। यसको विस्तृत विवरण हाम्रो प्राविधिक सरले दिनुहुनेछ। त्यसपछि गाउँपालिका र गोल परियोजनाको सहकार्यमा सम्पन्न भएका योजनाहरू, सुधारेको खोर निर्माण 30 वटा। यो 30 वटा कुन कुनमा कति भन्ने कुरा उता छेउतिर 1को 6, 2को 4, 3को 6 गरे यस्तै टोटल उल्लेख छ। त्यसै गरी डिपिङ ट्याङ्क निर्माण 3 वटा, यो पालिका र गोल परियोजनाको लगानीमा हो। त्यसपछि तरकारी सङ्कलन केन्द्र निर्माण 1 वटा, सिँचाइ कुलो निर्माण 1 वटा, वडा नम्बर 7 गरी अब यो गोल र गाउँपालिकाको हो। त्यसपछि गाउँपालिका र आरआरएनको सहकार्यमा सम्पन्न भएका योजनाहरू एउटा छ। यो वडा नम्बर 2 मा पर्ने चुपखोला धोल्का बाठा टोल सिँचाइ पाइप निर्माण योजना। त्यसपछि गाउँपालिकामा सम्पन्न भएका योजनाहरूको विवरण। अब यसमा खानेपानीमा यो नयाँ मर्मत, लिफ्ट, पाइप खरिद, एक घर एक धारा, खानेपानी चाहिँ जम्मा 60 वटा, विद्यालय 27 वटा, यातायात तथा मोटर बाटो चाहिँ 96 वटा, सिँचाइ 20 वटा, कृषि तथा पशु सेवा 7, पर्यटन 8, स्वास्थ्य सरसफाइ 9, सार्वजनिक निर्माण सार्वजनिक भवन 31 वटा, तटबन्ध निर्माण 1। त्यस्तै अब बजेट अनुसारको योजनाको वर्गीकरण गर्दाखेरि 0देखि 50 हजारसम्मका योजनाहरू 13 वटा, 50 हजारदेखि 1 लाखसम्मका योजनाहरू 50 वटा, 1 लाखदेखि 2 लाखसम्मका योजनाहरू 69 वटा, 2 लाखदेखि 5 लाखसम्मका योजनाहरू 111, 5 लाखदेखि 10 लाखसम्मका योजनाहरू 30 वटा, 10 लाखदेखि 20 लाखसम्मका योजनाहरू 1। यो टेन्डरको यसमा उल्लेख छैन, सम्झौता भएका योजना मात्रै हो। त्यही भएर 20 लाखदेखि 50 लाखसम्मका योजनाहरू 2 वटा छन्। यो 2 वटा चाहिँ झोलुङ्गे पुलहरू पर्छन्। यस्तै गरेर जम्मा चाहिँ 276 वटा योजना। वडा नम्बर 1, वडा नम्बर 1 मा खानेपानी 11, विद्यालय 4, मोटर बाटो 3, सिँचाइ 6 वटा, पर्यटन 2, स्वास्थ्य 1, सार्वजनिक भवन 1, पशु सेवाको घेराबार 1, तटबन्ध 1 गरी जम्मा 30 वटा योजना। 2 नम्बर वडा खानेपानी 8 वटा, विद्यालय 5, मोटर बाटो 6, सिँचाइ 5, पर्यटन 2, स्वास्थ्य 4, सार्वजनिक भवन 2 गरी जम्मा 32 वटा योजना। यसै गरी वडा नम्बर 3 को खानेपानी 3, विद्यालय 1, मोटर बाटो 9, सिँचाइ 2, भवन 4, तटबन्ध 1 गरी जम्मा 20 वटा योजना। वडा नम्बर 4 खानेपानी 2, विद्यालय 2, मोटर बाटो 13, स्वास्थ्य 1, कृषि तथा पशु 1, पर्यटन विद्युत 2, सार्वजनिक भवन 1 गरी जम्मा 22 वटा योजना। वडा नम्बर 5, वडा नम्बर 5 मा खानेपानी 8 वटा, विद्यालय 2 वटा, मोटर बाटो 8, सिँचाइ 3, सार्वजनिक भवन 5 गरी जम्मा 26 वटा योजना। वडा नम्बर 6 खानेपानी 8, विद्यालय 2, मोटर बाटो 16, सिँचाइ 3, कृषि स्वास्थ्य 2, पर्यटन 3, सार्वजनिक भवन 5 गरी जम्मा 39 वटा योजना सम्पन्न भएका छन्। वडा नम्बर 7 खानेपानी 4, विद्यालय 3, मोटर बाटो 16, सिँचाइ 2, कृषि 2, पर्यटन 1, सार्वजनिक भवन 6 गरी जम्मा 34 वटा योजना सम्पन्न भएका छन्। यसै गरी वडा नम्बर 8 मा खानेपानी 8 वटा, विद्यालय 3, मोटर बाटो 14, सिँचाइ 1, सार्वजनिक भवन 7 गरी जम्मा 33वटा याेजना सम्पन्न भएका छन्। यसैगरी अन्तिममा वडा नम्बर 9 को खानेपानी 10वटा, विद्यालय 5, मोटर बाटो 10, पर्यटन 1, स्वास्थ्य 2, सार्वजनिक भवन 5 गरी जम्मा 33वटा याेजना सम्पन्न भएका छन्। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत छनौट भएका 98 योजनामध्ये सम्झौता भएका चाहिँ 97वटा हुन् लाभग्राहीहरू र यसैमा भुक्तानी लिएका चाहिँ 96। एकजना वडा नम्बर 8 को एकजनाले चाहिँ सम्झौता गर्नुभयो, भुक्तानी लिन आउनु भएन। फोन गरेको हो, फोन गरेर पनि अब आउनु भएन। घटिङ खोला तेलवाङ सिँचाइ कुलो निर्माण वडा नम्बर 1, यो 10 लाखको हो। त्यसपछि ओखर गैरा खानेपानी एक घर एक धारा 4 लाख बजेटको यतातिर र अर्को धनचौर खानेपानी एक घर एक धारा वडा नम्बर 1 को 7 लाख। त्यसपछि डाङचौर गैरीगाउँ मोटरबाटो निर्माण याेजना 10 लाख अनि धारपानी गैरीगाउँ जोड्ने मोटर बाटो 4.5 लाख, उगा लापल हुँदै लिबाङ्गी आँप जोड्ने मोटर बाटो अन्तर्गत मिश्री वाल निर्माण, यो असारको लास्टतिर अनुमानमा गएको फोटो हो। गौरीलेख मन्दिर निर्माण याेजना वडा नम्बर 2, यो 5 लाखको। जौली पोखरी स्वास्थ्य उमा गौरीलेख यहाँ अलिक छुट्यो। जौली पोखरी स्वास्थ्य चौकीको प्रशासनिक भवन निर्माण वडा नम्बर 2, उपल्लो माल्के घुर्के खोला सिँचाइ कुलो 5 लाख वडा नम्बर 2 को, सुरपाल तरकारी सङ्कलन केन्द्र निर्माण वडा नम्बर 2 को, त्यसपछि जनज्योति आबी बाल विकास भवन व्यवस्थापन, भुन्टी खोला लिफ्ट खानेपानी याेजना, हजुर, भोर्ना लखना मोटर बाटो निर्माण रून्टीगढी 3 र मुलबाङ खानेपानी एक घर एक धारा अनि धारे खोला जोखिम बस्तीमा मिसनरी वाल र वडा कार्यालय बैठक हल निर्माण यो वडा नम्बर 3 को, हड्डे खोला ग्याबिन जाली वडा नम्बर 3, लामीडाँडा लिफ्ट खानेपानी याेजना र जनज्योति आबी भवन प्लस्टर, रिबल्जा तल्लो मसिना मोटर बाटो स्तर उन्नति 4 लाख, नवज्योति प्राविदेखि भैडाँडा सिधी निर्माण। यो समस्या र चुनौतीहरू, याेजना कार्यान्वयनको चुनौती तथा अप्ठ्याराहरू, केही अप्ठ्यारो चाहिँ यहाँ उल्लेख छन्। सम्झौताको लागि आवश्यक कागजातको बारेमा जानकारी नभएको, याेजना सञ्चालन हुनु अगाडिको फोटो ल्याउन छुटाउनु, उपभोक्ता समिति गठनको निर्णय चित्त बुझ्दो नहुनु, केरमेट बढी भएको र पाना नै च्यातेर ल्याउनु उपभोक्ता समितिले सम्झौता गर्दाखेरि, सम्झौताको अवधि ख्याल नगर्नु, म्याद काम गर्दाखेरि कहिलेदेखि कहिलेसम्म गर्नुपर्ने भन्ने त्यसैमा हाम्रो यो कार्य आदेशमा उल्लेख हुन्छ, तर उहाँले चाहिँ म्याद सिद्धिएपछि पनि आउनुहुन्न भुक्तानी ल्याउन। यो बेरुजो आउने सम्भावना हुन्छ। यो भयो भने सम्झौता अवधि ख्याल गर्नु भएन। अनि त्यसपछि कागजातहरू जस्तै यो दोहोर हाजिर फारमहरू, अनुसूची यिनीहरू चाहिँ नभरेरै आउनुहुन्छ। वडा स्तरीय अनुगमनको फारम कहिलेकाहीँ कसैले चाहिँ नलिएरै आउनुहुन्छ भुक्तानी ल्याउन। अनुगमनको फारम ल्याउनु भएन त भुक्तानी हुन्न, रोकिहाल्छ। अनि पालिकाले दुःख दियो भन्नुहुन्छ। अब त्यो चाहिँ उहाँहरूकै कारणले समस्या भयो। समयमा काम सम्पन्न गर्न नसक्नु, इस्टिमेट अनुसारको काम नगर्नु, इस्टिमेट एकातिर हुन्छ, उहाँहरूले काम अर्कोतिर गर्नुहुन्छ, त्यही भएर उहाँको चाहिँ पैसो घट्छ। समितिले आफूले गर्नुपर्ने कामहरू फर्मलाई ठेक्कामा लाउनु, गर्नुपर्ने आफूले म गर्छु भनेर सम्झौता गर्नुभएको हुन्छ, अर्को फर्मले चाहिँ जिम्मा दिनुहुन्छ काममा, यो चाहिँ गर्न हुँदैन। अनावश्यक ठाउँमा बजेट हाल्नु, अब खास हाल्नुपर्ने ठाउँमा भन्दा अलि अनुमानको क्रममा देखिएको समस्याहरू हुने हो। अनि श्रमदान नगर्नु, श्रमदान यति पर्सेन्ट श्रमदान गर्छु भनेर उहाँले चाहिँ सम्झौता गर्नुभएको हुन्छ, श्रमदान नै गर्नुहुन्न। बजेट योजनामा पर्याप्त भएर अनावश्यक ठाउँमा खर्च गर्नु, कतिपय समितिले सम्झौता नै नगरी काम गर्नु, सम्झौता गर्नु भएन लास्टमा भुक्तानी लिन आउनुहुन्छ, कसरी सिफारिस गर्ने। उपभोक्ता समिति गठन समयमा नगर्नु, समयमै उपभोक्ता समिति गठन गर्नुपर्ने हो। अब असारतिर सम्झौता गर्न आउनु भने अलिक गाह्रो हुन्छ। उपभोक्ता समिति गठन गर्दा वडाका कर्मचारीको प्रतिनिधित्व नहुनु, कार्यविधि बमोजिम नभई एउटै व्यक्ति एकै आबमा एकभन्दा बढी समितिमा बसेको पाइनु। केही जिज्ञासा भने जानकारी दिनुहोला। धन्यवाद।